विश्वका कुन देशलाई कुन उपनामले चिनिन्छ, यो विषयमा म तपाईँहरूसामु जानकारी लिएर आएको छु। र आउनुहोस्, ढिलो नगरी विषयवस्तुमा प्रवेश गरिहालौँ। ल, हरेक विषयमा किन के कारणले त्यो चाहिँ उपनाम राखियो त्यो विषय पनि म तपाईँहरूको सामु राख्दै राख्दै जानेछु। सूर्योदयको देश जापान। सूर्योदयको देश भनेर जापानलाई भनिन्छ, किनभने प्रथम विश्वयुद्धपछि बडो उदाएर आउने देश भनेको जापान रह्यो, हैन। देश सानो भए पनि अत्यन्तै शक्तिमा आएको पाइयो, हैन। अरू अरू मै हुँ भन्ने देशहरूलाई समेत एकदम ठेगान लाउने देश चाहिँ जापान बन्यो क्या। र जापानलाई यति यति जापान यति उदयमान भएर उदयमान शक्तिको रूपमा आइदियो, त्यसैले गर्दा जापानलाई सूर्योदयको देश भनिन्छ प्रथम विश्वयुद्धपछि, है। र अर्को सूर्यास्तको देश। अब सूर्यास्तको देश भनेको ब्रिटेन। ब्रिटेन यसलाई किन सूर्यास्तको देश भनियो त भन्दाखेरि प्रथम युद्धपछि अथवा युद्ध पछाडि ब्रिटेन बेलायत चाहिँ एकदमै चाहिँ तल गिरेर खस्किएर झऱ्यो क्या। विश्वयुद्ध अगाडि ब्रिटेन चाहिँ ब्रिटिस चाहिँ यस्तो शक्तिशाली थियो, साम्राज्यवादी एउटा चाहिँ क्यारेक्टर थियो ब्रिटिससँग, ब्रिटेनसँग, होइन। उसले चाहिँ संसारका सबै देशहरूमा आफ्नो आधिपत्य जमाएको थियो। इभन यतिसम्म हाम्रो छिमेकी मुलुक भारतसम्म पनि बेलायतले कब्जा गरेर अधीनमा राखेको हो। सन् 1947मा मात्रै भारतलाई पनि छोडेको हो। त्यसैले गर्दा ब्रिटेन चाहिँ त्यतिखेरसम्म एकदम शक्तिमा थियो, होइन। तर विश्वयुद्ध पछाडि चाहिँ ब्रिटेन अत्यन्तै खस्केर गयो, अरू राज्यहरू अरू देशहरू चाहिँ शक्तिमा आए। त्यसैले ब्रिटेनलाई सूर्यास्तको देश भनियो। ओह्रालो ओह्रालो लाग्यो क्या, अस्ताउँदो भयो है, त्यसैले ब्रिटेनलाई सूर्यास्तको देश भनियो। अब हजारौँ हात्तीको देश, हजारौँ हात्तीको देश लाओस। लाओस लाओस लाओसमा चाहिँ अत्यधिक धेरै हात्ती पाइने भएकोले लाओसलाई हजारौँ हात्तीको देश भनियो। तर अर्को सेतो हात्तीको देश भनेर चाहिँ थाइल्यान्डलाई चिनिन्छ। थाइल्यान्डमा चाहिँ सेतो हात्ती पाइँदो रहेछ, होइन। हिजो हामीले चाहिँ थाइल्यान्डको बारेमा अर्को विषयमा पनि पढ्दै थियौँ, बुझ्दै थियौँ। र अर्को जोगीहरूको देश, जोगीको देश भनेर चाहिँ हेर्नुहोस्, अब कोरियालाई चिनिन्छ। हेर्नुहोस् है, कोरिया। त्यहाँ चाहिँ बढी जसो के छ, साधु सन्त बन्ने, होइन, एक किसिमको भनौँ न। त्यहाँ चाहिँ सुरुमा हेर्दाखेरि त अत्यन्तै कमजोर र विपन्न देश पनि थियो त्यो। नेपालले नै ठुलो सहयोग गरेको, खाद्यान्नमा आर्थिक रूपमा सहयोग गरेको इतिहास रहेछ कोरियालाई। तर अहिले हेर्नुहोस् त, लाखौँ रुपियाँ मासिक रूपमा तलब दिएर नेपालीहरूलाई लगिरहेको छ कोरियाले, है। विश्वको टप 10 भित्रको उदयमान अर्थतन्त्रको विकास गर्ने देशको रूपमा कोरियालाई चिनिन्छ, है। त्यतिखेर कोरियालाई जोगीहरूको देश भनिन्थ्यो, है। र अर्को अस्ट्रेलिया। अस्ट्रेलिया भाग्यमानी देश, भाग्यमानी देश अस्ट्रेलिया। ल, अस्ट्रेलिया किन भाग्यमानी भनियो यसलाई भन्दाखेरि अस्ट्रेलिया एउटा महादेश एउटा देश जस्तो भयो क्या। त्यहाँ चाहिँ मसिना 13वटा मसिना राज्यहरू भए पनि खासमा त्यो एउटा देश जस्तै हो। तर एउटा देश हुँदैमा फेरि एउटा देश पनि सँगसँगै एउटा महादेश जस्तो पनि भयो क्या। एउटा महादेश एउटा देश जस्तै हो त्यो। त्यसैले भाग्यमानी छ। त्यहाँ एकदमै जलस्रोत धेरै छ, चारैतिर एकदमै चाहिँ जलस्रोतहरू, हिरा मोतीका खानीहरू छन्, होइन। त्यहाँ अत्यन्तै जलस्रोतहरू स्वच्छ छन् एकदमै। त्यो त्यस्तो हिसाबले अस्ट्रेलिया चाहिँ अलग्गै पनि छ, पोल्युसन पनि छैन, त्यस्तो ठाउँ हो अस्ट्रेलिया। त्यसै गर्दा भाग्यमानी देश अस्ट्रेलिया भनिएको छ। र अर्को चट्याङको देश, सातौँ नम्बरमा चट्याङको देश तपाईँहरूलाई थाहै हुनुपर्छ, भुटान। चट्याङको देश भनेर भुटानलाई चिनिन्छ। त्यहाँ चाहिँ डाँडाकाँडा धेरै छन् र चट्याङ एकदमै परिरहन्छ, त्यसैले चट्याङको देश चाहिँ भनिन्छ।
र अर्को देश केकको देश स्कटल्यान्ड। है, यहाँ चाहिँ केकहरू अत्यन्तै यहाँको हरेक पर्वमा स्कटल्यान्डमा चाहिँ केक चाहिँ बढी प्रयोग हुने रहेछ। र एउटा अध्ययनले एउटा पुस्तकमा मैले केकको सुरुवात पनि स्कटल्यान्डबाट भएको हो भन्ने पढेको थिएँ। र अर्को छ इन्द्रेणीको देश। इन्द्रेणीको देश दक्षिण अफ्रिका। दक्षिण अफ्रिकामा अत्याधिक इन्द्रेणी लागिरहन्छ, त्यसैले इन्द्रेणीको देश भनेर दक्षिण अफ्रिकालाई चिनिन्छ। र अर्को गरुड भन्ने थाहा छ? सर्पलाई पनि गरुड चाहिँ माथि देखेपछि सर्प समेत एकदमै लट्ठिने त्यस्तो पन्छी हो गरुड भनेको। गरुडहरू अत्यन्तै पाइने ठाउँ चाहिँ अल्बानिया। अल्बानिया अफ्रिकी मुलुक हो अल्बानिया, यो अफ्रिकी मुलुक हो। र हजारौँ तालहरूको देश र तालै ताल भएको देश चाहिँ फिनल्यान्ड हो। फिनल्यान्ड, त्यहाँ चाहिँ हजारौँ तालहरू छन्, तालै ताल भएको देश हो फिनल्यान्ड। आफैमा एउटा टापु हो होइन। र फाइबरको देश पाकिस्तान। पाकिस्तान, पाकिस्तान। र अर्को बोनसमा रहेको आजको प्रश्न रहेको छ लडाकुहरूको देश। लडाकुहरूको देश तपाईँले पक्कै पनि फिल गरिसक्नुभयो हो, नेपाल। नेपाल चाहिँ लडाकुहरूको देश हो मित्रहरू। यसरी म तपाईँहरूलाई 13वटा देशहरूको उपनाम तपाईँको सामु राखेको छु। यसबाट तपाईँहरूले पक्कै पनि लाभ लिनुहुन्छ होला भन्ने विश्वास गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हेरिदिनु भयो, यो बुझेर तपाईँहरूलाई एकदमै विश्वको यो इतिहास सम्बन्धी कुराहरू जानकारी भएको होस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। लोकसेवा लगायत अन्य सामान्य ज्ञानको तपाईँहरूको यात्रा सफल बनोस्, शुभकामना छ। धन्यवाद।